हेलो नमस्ते गुड मर्निङ साथीहरू। आज चाहिँ म सुँगुरको खुट्टाको सुप फेरि बनाउँदैछु है। यहाँ पखालेर मजाले सुप बनाउँछु। यहाँ मुन्टा केलाउँछु कुकरमा मजाले गालेर। यहाँ खाना पाकिसकेको छ। यहाँ चाहिँ मुसिनाको चामल भिजाइदिएको छु, श्रीमानज्यूलाई पकाइदिनु पर्ने। अब तेल लाउँछु।
ले
नुन लागेन भने एकपट्टि धेर एकपट्टि थोरै आएर पिस काटिँदैछ है।
खुट्टो भाँचियो।
दाल खुट्टी, खुट्टाको झोल गाइजहरू, भात भात त ठिकै छ। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो उसिनाको भात, फर्सीको मुन्टा र आलु, अनि टमाटर र के अरे टिम्बुरको चटनी, अनि दाल खुट्टी चाहिँ होइन, खुट्टाको झोल, अनि यहाँ ड्रागन फ्रुट, अनि यहाँ आँप छ, अनि यहाँ छ ढिँडो, अनि साथमा पानी। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, द्वारखोलामा बाँसको बाँध लगाउँदैछौँ। आज एक चरणको काम फेरि सकेर आएका छौँ। अब त्यसलाई गिटी भर्ने अनि हल्का त्यसलाई अलिअलि डन्डी लगेर अनि त्यसको तल चाहिँ ढलाई पनि गरिदिने भन्ने चाहिँ योजना छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मित्रहरू, जसरी जसरी बस्दै आउनुभएको छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अनि अहिले धेरै गोला बारुदहरूको चर्चा चलिरहेको छ। त्यस क्षेत्रमा रहनुहुने सम्पूर्ण मित्रहरू सुरक्षित रहनुहोला। ज्यान सबैभन्दा ठुलो कुरा हो, त्यस पछाडि पैसा, स्वास्थ्य अनि मात्रै हो। ज्यानै बित्यो भने गाह्रो छ हजुर। तपाईँका बचेराहरू आफ्नाहरू कता कता छन्, गाह्रो हुन्छ। त्यसैले सुरक्षित रहनुहोला। अनि हाम्रो भिडियोलाई त्यस्तै अवस्थामा बसेर भए पनि हाम्रो भिडियोलाई हेरेर मन पराइदिनु भएकोमा तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद छ।
धन्यवाद छ।
अनि हामी सबैको कल्याण गरून्, भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको जय होस्। जय ढिँडो, जय फर्सीको मुन्टा। सिजन छ है हजुर अचल बलि, अनि आँपको पनि,
फर्सीको मुन्टा अनि ड्रागन फ्रुटको पनि। यो घरमै फलेको है हजुर, हाम्रो ड्रागन फ्रुट।
ड्रागन फ्रुटको पनि। ल खाना खाने आज्ञा अनुमति चाह्यौँ। कस्तो यो हातमा लाग्ने भयो आज।
भात पसिँदै कता गएन गणेश त आज ज्यामै खेलेको खेलेको होस्, कतिखेर खाँदो रहेछ गणेश बहादुर।
थोरै पानी लाएर पकाउनुपर्छ अङ्कल भन्थ्यो यो रामदानको भात।
के उसिना बनाउँछु। किन छुट्याउँछस् गेम खेले खेले गर्न? अचार बनाउनु झर भने त्यो पनि छैन।
अनि त्यहाँ पछाडिको त उतापट्टिको झ्यास उखेल्नु लाउनु पर्दैन त।
यताको खेलौँ एकछिन, पानी स्याहारेर पानी पसेको आमाले कति भात ल्याउनु? अचार र उसिनाको।
पुगो भने पुगो बेबे भन्थ्यो।
पुगेछ सानो
अघि नै 2-2.5 घन्टामा पुर्याइहाल्छ। अनि
बसमा गएको अरे।
बस्नु त सधैँ टेम्पोमा साथ दिउँदा 2000।
त्यो त दुई सालमा पुगेन।
हुन्छ कि त्यो खानेको चाहिँ काम त्यसो भने मान्छेहरूलाई थपिदिने त्यो के हल्का।
एक बोरा पठाइदिनु न हौ भन्छु। एक बोरा उहाँको गाडी यात्रामा पठाइदिनुहुन्छ होला बेबेले भने। भातमा धेरै फिर्ता चाहिँ
त्यो भगवानको यसै पो गरियो है साथीहरू। ले काप्ला कुप्लु खाइयो। साथीहरू, तपाईँहरू ड्रागन फ्रुट रोप्दै हुनुहुन्छ भने सेतो चाहिँ नरोप्नु होला। सेतो हत्तपत्त तपाईँको चाहिँ मेरोमा अडिएको छैन, कुयो यो चाहिँ हुन्छ। तर फेदमा चाहिँ फागुन चैतमा मल माटो मिसाएर झ्याप्पै चिसो नसुक्ने गरिकन लगाउनु पर्दो रहेछ। अनि यो चाहिँ जस्तो सुकै बिमारीले पनि पेटभरि खाना हुने, यो चाहिँ खाना हुँदैन, यो त पेटभरि खाना हुन्छ, यसले बिसाउँदैन।
गुलियो हुँदैन
अब यो आँप पहिले खाउँ भने यो फेरि यसको स्वादै हराउँछ। पहिले यो खाएँ, तिमी पनि खाइहाल कप्ला कुप्लुक, स्वास्थ्यको लागि राम्रो हो।
हो।
भोला गोलु दिइहाल्नु त, त्यो पनि खा। बस
मेचा भात
आँप चिनिराख्नु होला साथीहरू, यो दशहरी आँप हो, मालदहभन्दा तिखर गुलियो।
हजुर।
यो मालदह सँगसँगै पाक्छ।
ल
त्यो पनि खाऊ है, कोही नखानु पर्यो।
धनचाहिँ भात पस्किदिएको थिएँ, झिँगा घुम होला नि, पस्किदिनु पर्दो रहेछ।
बाबै भात झिँगाले खायो अरे, त्यो पनि मोलमाल पारेर खाऊ न।
बाहुली जस्तो। 810 रुपियाँ पानीको पैसा,
दुईटाको
550को 260 उता। पानी नरोकिएर त्यो
अब रोकिन्छ नि त,
200
पानी नरोकेर अनि मोटर बिग्रेर यही बढी चलाइयो नि त। ल मित्रहरू, खानापिना खाइसकियो।
हिजोको तपाईँले साट्नु लाउनु भएको त्यसैमा थपथाप गरेर तिरेको।
हिजो साँझमा गड्याङ गरौँ, ल अब चाहिँ पानी राम्रै आउने भयो भनेको त के को आउँछ,
फुको गराङ्ग हो। अनि
स्यार्यार्यार्यार्या सिमसिमे आयो।
आयो
एकछिनमा एउटा दर आयो, फर्किएन, गएको गाई भयो। बर्सात यस्तै छ है साथीहरू। आज 14 गते भइसक्यो। पोहोर त हामीले यतिखेर झन्डै नेर नेर रोपिसकेका थियौँ, तर चाँडो रोप्दाखेरि चाहिँ धानलाई असल हुँदो रहेनछ, झारले घेर्दो रहेछ। किनभने लामो समय हुँदो रहेछ, झारले घेर्दो रहेछ। आखिरी रोप पाक्ने चाहिँ करिब करिब समय उस्तै हुँदो रहेछ, चाहे ढिलो रोप्नुहोस् चाहे चाँडो रोप्नुहोस्, ठिक्क बेलामा रोप्नुहोस्, ढिलो त होइन, ठिक्क बेलामा। भनेपछि चाहिँ हाम्रो तराईतिर ठ्याक्कै साउनको पहिलो हप्ताभित्र रोपिसक्दा उत्तम हुँदो रहेछ। असारमै रोपिरहनु जरुरी रहेनछ।
पहिलो हप्ता होइन, 20-22 सम्ममा।
ल यस्तो छ साथीहरू।
पहिले पहिले हामी पछि भदौसम्म रोपेको कति राम्रो फल्थ्यो, झरिलो त रातो धान। एकचोटि लाल सरी कहाँबाट ल्याउनु भएको है, उहाँ पिस्नु लगेको मिलमा
लाल सरी, चामल सरी।
केदार कोइलाले ए भुस किन पिस्नु ल्याएको भन्दै कराउँदै थिएँ। भरे त चामल राम्रो न राम राम भाउजू भुस नै बनेको थियो त, चामल त यस्तो राम्रो भयो त। हिजो पनि त्यही भन्नु थियो, तपाईँ जहिले मेरो धानलाई यस्तो भन्नुहुन्छ है भनेर भनेको। अँ भन्नु त भन्छु तर धान चाहिँ ए चामल त राम्रो हुन्छ भन्दै हिजो पनि यो भुस हो भन्दै भन्दै
ल यस्तै छ है साथीहरू। करिब करिब
लाइनहरू पनि लगेर मस्कारले आज
10 नङ्ग्री खियाएर हातमुख जोडिँदैछ। जे जे गरिन्छ त्यो गरेको चिजहरू चाहिँ उत्पादनहरू चाहिँ बेच्ने गरिकन उत्पादन सुरु गर्ने मेरो जमर्को छ, योजना छ, चाजो पाजो छ।
यो खोलेमा लग्नु, त्यो कुकुरलाई दियो, यो त्यहाँ
आगामी
मजाले मस्का अनि मजाले पखाल
दिनहरूमा अन्य चिजबिजहरू पनि उत्पादन गरेर आफू खाने, उब्रिएको बेच्ने। पोकाको चामल खान छोडेको 4-5 वर्ष भयो। अनि पोकाको तेल पनि
कमाइ
अब चाहिँ हामी 85% चाहिँ आफ्नै खाँदैछौँ
नगर्ने छोड्दे हो, त्यसो गर्छ त जान्छ उता, तैँले दिएपछि अनि खाँदैन भात।
तोरीको तेल। अनि अब 2-5 वर्षभित्रमा हामी आँपहरू पनि बेच्ने हुन्छौँ पक्कै, किनभने अहिले धेरै बिरुवाहरू सरेको छ, जागेको छ, हुर्किँदैछ र अझै थप्दैछु। अनि एभोकाडोहरू पनि मनग्गे रोपेको छु र रोप्दैछु। लिची त हामी बेच्दै नै छौँ, लिची हामी बेच्दैछौँ। लिचीलाई अझै स्याहार सम्हार सम्वर्धन गर्न बाँकी छ, गर्दैछु। ल यस्तै छ साथीहरू, जिन्दगी चल्दैछ। कसै कसैलाई दिक्क लाग्छ, तर कसै कसैलाई के के गर्दैछन्, कसो कसो गर्दैछन् भन्नुहुन्छ। अनि हामी त्यो गरेको चिजहरू पनि देखाइदिन्छौँ। अनि ओहो गर्नुपर्ने रहेछ, आहा हामी पनि आफ्नो ठाउँमा गएर गर्नेछौँ भन्ने केही न केही प्रेरणा जाग्छ, जागोस् भन्ने हेतुले हामी तपाईँहरूसँग जानेर नजानेर मिलाएर नमिलाइकन 2-5 कुरा राख्ने नै गर्छौँ हामी। कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, हामी पनि भन्छौँ अरूलाई, त्यस्तै हो, कुनै ऊ छैन। ल साथीहरू, आज यस्तै छ, यस्तै भनियो, यस्तै खाइयो। तपाईँहरूले हामीलाई सुरुदेखि हेरेर, हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै आजको बसाइको बिट मार्ने आज्ञा अनुमति माग्नको निम्ति श्रीमती शिवकुमारी राईलाई अनुरोध गर्दछु। के
धन्यवाद श्रीमानज्यूलाई। ल आज मिठो गरेर खाइयो,
मासु हुँदा त मिठै हुन्छ।
हुन्छ हुन्छ। अरू बेला चाहिँ मासु खोइ भनिहाल्नुहुन्छ त एकजना भाइले, मासु नखाए कि मासु खोइ भनिहाल्नुहुन्छ। मासुसँग चाहिँ मिठो भयो, आँपसँग पनि मिठो भयो, मिठो गरी खाइयो। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, bye bye. Like, comment, subscribe.
नमस्ते। सेवारो झोरले, सेउ साट्ने सेउ हावा।
धन्यवाद।
अरू के के?
फ्याफुला।
फ्याफुल्ला, झोर्ले, यस्तै छ। विभिन्न जात जातिहरूको आफ्नो।